एसकेएम दर्पणमा आज बुधबार तपाईँहरू समक्ष हामी साप्ताहिक कार्यक्रम चिया र चासोको एपिसोड 12मा उपस्थित भइसकेका छौँ। तपाईँहरूलाई थाहा छ, हामी प्रत्येक बुधबार विभिन्न व्यक्तित्वहरूसँग चर्चामा बस्ने गर्दछौँ। अहिलेसम्म तपाईँहरूले फरक फरक व्यक्तित्वहरूका साथमा यस सोमा तपाईँहरूले कार्यक्रम हेरिसक्नु भएको छ, हाम्रो चर्चा सुनिसक्नु भएको छ। आज पनि यस्तै एक युवा व्यक्तित्व हामी समक्ष उपस्थित हुनुहुन्छ। उहाँ अहिले जिल्ला पञ्चायत हुनुहुन्छ, सेन्ट्रल पाण्डम टेरिटोरियलबाट जिल्ला पञ्चायत हुनुहुन्छ। त्यसरी नै उहाँ एक युवा हुनुहुन्छ। सिक्किम क्रान्तिकारी मोर्चा पार्टीमा उहाँले विगत लामो समयदेखि सङ्घर्ष गरेर क्रान्तिको त्यो बाटोमा हातेमालो गरेर अहिले यहाँसम्म आइपुग्नु भएको छ। उहाँलाई हामीले एक उद्यमशील व्यक्तित्व भनेर पनि परिचय दिन चाहन्छौँ, किनभने उहाँले उद्यमपट्टि पनि धेरै कामहरू गरिसक्नु भएको छ, अहिले पनि गरिरहनु भएको छ। उहाँ हुनुहुन्छ श्री विवेक छेत्री। उहाँसँग आज हामी कुराकानी गर्न जाँदैछौँ। तपाईँहरूलाई म अगाडिबाटै अनुरोध पनि गर्न चाहन्छु, यो हाम्रो चर्चा अन्तिमसम्म हेरेर तपाईँहरूलाई कस्तो लाग्छ प्रतिक्रिया पनि व्यक्त गरिदिनु होला। अहिले भने हाम्रो स्टुडियोमा श्री विवेक छेत्रीलाई म स्वागत गर्न चाहन्छु। स्वागत छ सर तपाईँलाई।
धन्यवाद।
सर, अब सुरुवाती चरणकै कुरा गरौँ न है। जिल्ला पञ्चायत हुनुहुन्छ अहिले सिटिङ, होइन? 2022देखि अब अहिलेसम्म, अब त लगभग एक वर्ष समथिङ होला, होइन?
हजुर।
कस्तो छ काम, कसरी गर्नुहुँदैछ, के गर्नुहुँदैछ, कसरी चाहिँ जिल्ला पञ्चायत आफ्नो क्षेत्रभित्र कसरी काम गर्नुहुँदैछ जिल्ला पञ्चायत भइकन?
सर्वप्रथम एसकेएम दर्पणको यस कार्यक्रमलाई धेरै धेरै शुभकामना बधाई दिन चाहन्छु, किनभने यो एउटा सिक्किमको एक यो सोसियल मिडियामा एकदमै चर्चा परिचर्चामा आएको कार्यक्रम हो र म आफैलाई भाग्यमानी ठान्छु कि यस कार्यक्रममा आज म स्वयं यहाँनिर तपाईँहरूको समक्ष यसरी बस्न र तपाईँहरूको अगाडि यसरी वार्ता गर्न पाइरहेको छु। यसमा म आफैलाई भाग्यमानी ठान्दछु र यसको लागि म विशेष धन्यवाद म प्रसुज्यूलाई अनि हाम्रो नवीन दाहालज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु। र तपाईँले सोध्नुभएको प्रश्न जुन चाहिँ जिल्ला पञ्चायतमा के कसो काम हुँदैछ, कसो गरिँदैछ भन्दाखेरि मैले विशेष गरेर जिल्ला पञ्चायतमा जब मैले भोट माग्नु मान्छेको घर घर गएको थिएँ र मैले बेसिक निड्सलाई मैले चाहिँ जिल्ला पञ्चायतको मेरो यो 5 वर्षको टेन्योरमा चाहिँ मैले कस्तो पाराले लिएँ भन्दाखेरि म कसैलाई पनि व्यक्तिगत सहयोग गर्दिनँ, तर म कम्युनिटीलाई डेभलप गर्छु, एउटा सोसाइटीलाई डेभलप गर्छु।
अच्छा।
सोसाइटी डेभलप भयो भने चाहिँ एउटा व्यक्ति पनि डेभलप हुन्छ भन्ने मेरो धारणा हो र मैले त्यसरी नै काम गरिरहेकै छु।
हो।
म कसैलाई पनि म व्यक्तिगत रूपले म सहयोग अब भिन्दै सहयोग भन्ने कुरा भिन्दै हो, तर मेरो जुन एउटा जिल्ला पञ्चायतको हैसियतबाट जुन जिल्ला पञ्चायतको तर्फबाट मैले व्यक्तिगत सपोर्ट भन्दा पनि म बेसी कम्युनिटीलाई स्कुल एजुकेसन फेसिलिटिजहरू बनाउनुको लागि, जस्तै मेरो टेरिटोरियल कन्स्टिट्युन्सीमा धेरैवटा प्राइमेरी स्कुल्सहरू छ, धेरैवटा एउटा सिनियर सेकेन्डरी स्कुल्स छ, अनि म बेसी जस्तो त्यही स्कुल्सहरूमा नै बेसी काम गर्न चाहन्छु, किनभने त्यहाँनिर न धर्मको कुनै भेदभाव हुन्छ, न कुनै वर्गको भेदभाव हुन्छ, न कुनै जात धर्म कुनै प्रकारको पनि हुँदैन।
हो।
त्यसै कारण मैले काम गर्दाखेरि मैले बेसी जस्तो फोकस चाहिँ मैले स्कुललाई नै गरेको छु अनि बेसी जस्तो कम्युनिटी डेभलपमेन्टमा गर्छु, किनभने कम्युनिटी भनेको एउटा व्यक्ति विशेषको हुँदैन, त्यो सारा एउटा समाजको हुन्छ।
अच्छा।
त्यसै कारण मेरो काम गराइ चाहिँ त्यस्तै पाराले नै म गरिरहेको छु।
अच्छा। दर्शकवृन्द, मैले अघि तपाईँहरूलाई परिचय गराउँदा गराउँदै उहाँको परिचयमा अलिकति मैले फेरि थप्न चाहेँ। उहाँ चाहिँ एकजना सिक्किममा सुपरिचित ऱ्यापर पनि हुनुहुन्छ, होइन? त्यसरी नै उहाँ एकजना मेडिकल क्षेत्रमा काम गर्ने मान्छे पनि हुनुहुन्छ, यो मैले अघि भन्न बिर्सेँ। त्यसरी नै उहाँ एकजना स्पोर्ट्सम्यान पनि हुनुहुन्छ। सिक्किममा सायदै उहाँ निकै माथिल्लो स्तरमा गएर सिक्किमबाट रिप्रेजेन्ट गरेर खेलिसक्नु भएको छ। बादमा हामी उहाँसँग यसबारेमा पनि चर्चा गर्नेछौँ। अहिले फेरि पुनः मैले तपाईँहरूलाई परिचय दिँदाखेरि यसरी पनि दिन चाहेँ। भनिन्छ नि, अब तपाईँ त अब फर्स्टमा मैले जिल्ला पञ्चायतको कुरा सोधिरहँदा तपाईँ फेरि ऱ्यापर, होइन, सिक्किमको एकजना बेस्ट ऱ्यापर पनि भन्छन्, होइन?
किन त्यो गीत गाउँदा गाउँदै होइन, पढ्दा पढ्दै गीत गाउँदा गाउँदै राजनीति फेरि के जस्तो लागेर चाहिँ आउनुभयो अनि?
सर्वप्रथम मलाई के लाग्छ भने राजनीति भनेको चाहिँ एउटा सही प्लेटफर्म हो समाज सेवा गर्नुको लागि जस्तो लाग्छ मलाई चाहिँ। मेरो व्यक्तिगत सोचाइ हो, एउटा राजनीति भनेको चाहिँ एउटा समाज सेवा गर्नुको लागि चाहिँ यो बेस्ट प्लेटफर्म हो जस्तो लाग्छ।
अच्छा अच्छा अच्छा।
र म
गीत गाएर चाहिँ समाजसेवा हुँदैन भन्ने हो कि के हो?
गीतमा चाहिँ यस्तो हुन्छ, तपाईँको गीतमा चाहिँ बेसी जस्तो तपाईँको म यदि टुर गएँ भने त म समाजलाई लिएर टुर जान सक्दिनँ, म एक्लै नै जानु पऱ्यो।
ओ पक्का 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 पक्का,
मलाई यदि हैदराबादमा बोलायो भने त म मेरो गीत भनेको मेरो एउटा, म यसमा पनि व्यक्ति विशेषै रहन्छु।
एक्लै हो। अच्छा।
अब जब म गीतपट्टि लाग्छु, तर मैले गीत गाउँदाखेरि पनि मैले जहिले पनि समाजलाई नै अगाडि बढाउन चाहेँ।
हो।
म बेङ्गलोर बस्थेँ, म बेङ्गलोर बसेर हामीलाई धेरै लालसना लाग्थ्यो नर्थ इस्टलाई, अब सिक्किम, विशेष गरेर सिक्किमलाई त्यतिखेर बाहिरतिर चिनिँदैन थियो। सिक्किम ये कौन सा देश है, नेपाल है भन्थ्यो। त्यतिखेर मैले एउटा म सिक्किमको छोरा हो भनेर मैले एउटा गीत बनाएको थिएँ।
अच्छा।
त्यसमा मैले सिक्किमको सबै विवरण गरेको थिएँ कि सिक्किम कहिले भारतमा विलय भयो र हामी पनि एउटा भारतीय हो भन्ने एउटा गरेको थिएँ। यसरी नै हामीले समाजको विषयमा नै, समाजको लागि नै मैले गीतहरू बनाउने चाहेँ। तर पनि मलाई काहीँ न काहीँ मैले समाजको लागि मैले केही then गीत मार्फत दिए पनि म अझै पनि म होइन म भित्रै पसेर काम गर्छु जस्तो लाग्यो र मैले राजनीति चुनेँ। र मैले राजनीति चुन्नुको लागि विशेष मेरो बाबा हुनुहुन्थ्यो होइन। बाबाले बहुत राजनीतिमा काम गर्दै आउनुभएको हो र धेरैजना सिक्किममा उहाँ चर्चितै हुनुहुन्थ्यो, धेरैजना दर्शकहरूले चिन्नुहुन्छ उहाँलाई। र हजुर, वेदन छेत्री मेरो बाबा स्वर्गीयवास हुनुभएको छ है।
वेदन छेत्री, हजुर हो।
अनि अब उहाँले जस्तो पाराले मिहिनेत गर्नुभयो, आफू अब आफ्नो उमेरलाई जस्तो पाराले राजनीतिमा छोडेर गर्नुभयो र त्यसलाई त्यतिकै छोड्दाखेरि पनि मेरो बाउको सायदै सपना अधुरो हुन्छ जस्तो भन्ने पनि म एउटा छोरा भएर एउटा बाउको कर्तव्य निभाउनुपर्छ भन्ने पनि एकपट्टि मलाई त्यो पनि एउटा मलाई काहीँ न काहीँ भान भयो र म राजनीतिमा आउनु अर्को कारण चाहिँ त्यो पनि हो।
अच्छा अच्छा। प्रत्यक्ष रूपमा सहयोग चाहिँ राजनीतिबाट गर्न सकिन्छ, तर गीतबाट पनि समाजलाई मार्गदर्शन गराउन सकिन्छ भन्ने चाहिँ तपाईँको त्यो विचार हो नि त।
हजुर,
खेलमा पनि अब खेलपट्टि पनि तपाईँ त निकै माथि पुग्नु भएको छ भन्ने सुनिन्छ होइन। ब्याडमिन्टन खेल्नुहुन्थ्यो अरे, नेसनल लेभलसम्म पुगेर खेल्नु भएको छ। अब अहिले के छ, चट्टै त्यसलाई चाहिँ बिर्सेको हो कि खेलिन्छ कि के छ, कसो छ?
खेल त मेरो लागि त्यो एकदमै बिहान बेलुकीको डोज जस्तो हो, मलाई चाहिन्छै चाहिन्छ खेल भन्ने कुरा। तर मैले धेरै खेलेँ, मैले स्टेटमा राज्य स्तरीयमा खेलेर म नर्थ इस्टमा पनि गएँ र गरेर राष्ट्र स्तरीय पनि खेलेँ। अनि मैले 2002मा चाहिँ अन्डर 13 च्याम्पियन भएको हो म 2002मा चाहिँ।
अच्छा, 2002मा।
त्यहाँदेखि म कन्टिन्युसली 2010सम्म च्याम्पियनै भएँ, 13, 16, 19 त्यसरी क्याटेगोरी वाइज म च्याम्पियन हुँदै गएँ। त्यहाँबाट मेन्स सिङ्गल्स खेलेँ, मेन्स डबल्स खेलेँ, त्यसरी खेल्दै खेल्दै गएँ। तर मैले जहिले पनि म ब्याडमिन्टन खेल्दाखेरि ब्याडमिन्टन एसोसिएसन अफ नाम्चीलाई मैले रिप्रेजेन्ट गरेर खेलिरहेको छु। अहिले पनि मेरो ढाडमा म जहिले पनि नाम्चीलाई नै लेखेर खेल्छु, किनभने मलाई सिकाउने कोच नाम्चीकै हुनुहुन्छ र म नाम्चीबाटै खेल्छु।
ए अच्छा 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 अच्छा।
र अहिले पनि म खेल्छु ब्याडमिन्टन, अहिले पनि हामी खेलि नै रहेका छौँ, कतिवटा ठाउँमा जिती पनि रहेका छौँ। तर अब अहिले चाहिँ हामी अब प्रोफेसनलिजम पाराले खेल्दैनौँ हामी, it's just a passion. मलाई मनपर्छ ब्याडमिन्टन खेल्नु र म अहिले पनि खेलि नै रहेको छु।
मलाई लाग्छ तपाईँको जीवनमा एउटा नम्बरले सायदै कता कता तपाईँलाई चिनाउँछ होला होइन, तपाईँलाई पनि चिनाउँछ, हामीले पनि त्यो नम्बरबाट तपाईँलाई चिन्ने गर्छौँ क्या। एउटा 88 नम्बर छ तपाईँको होइन, बिहटी 88 भनिन्छ स्टेजमा त तपाईँलाई होइन।
हजुर हजुर
त्यसरी नै तपाईँले गाडी नम्बर पनि 88 राख्नु भएको छ।
हजुर हजुर।
के छ 88को विशेषता के हो तपाईँको लागि?
88मा खासैमा त्यसमा केही लुकेको छैन। मलाई लाग्छ कुनै पनि ठाउँबाट केही कुरा आर्जन गरिँदैछ भने उसलाई पनि केही न केही हामीले दिनुपर्छ जस्तो लाग्छ। र म जुन स्कुलमा मैले पहिलो शिक्षा लिएँ, जहाँबाट मैले पेन्सिल समात्नु सिकेँ भनौँ न, हुन त मेरै आमाकै स्कुल हो है।
अच्छा अच्छा अच्छा।
अनि मेरो आमाले नै मलाई फर्स्ट पेन्सिल पक्रिन सिकाउनु भयो र मेरो आमाले स्कुल चलाउनुहुन्थ्यो, प्राइभेट स्कुल। र त्यो स्कुलको इस्टाब्लिसमेन्ट अफ इयर चाहिँ 1988 थियो। र मैले यत्रो मलाई आज सिक्किममा मात्र नभएर भारतमा मात्र नभएर देश विदेशमा मलाई एउटा विवेक छेत्री भनेर चिन्छ, कतिले बिहटी 88 भनेर चिन्छ भने त्यो मार्गदर्शनमा पहिला लाने भनेको एउटा पेन्सिल समात्ने सिकाउने मान्छे हो जस्तो लाग्छ मलाई, जसले मलाई यो हातमा, मेरो देब्रे हातमा पेन्सिल थमाइदिने हो र त्यो सिकाउने चाहिँ त्यो स्कुल हो जस्तो लाग्यो मलाई।
अच्छा।
र मलाई चाहिँ मैले चाहिँ त्यो स्कुललाई एउटा यादगार, मेरो एउटा चिनो, मायाको चिनो भनौँ न, त्यो अनुसार मैले 1988मा इस्टाब्लिस भएकोले गर्दाखेरि मैले 88 नम्बर राखेको।
अच्छा अच्छा अच्छा। अरू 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 के केमा छ 88 तपाईँको?
मेरो गाडीमा पनि 88 छ, मेरो पहिलाको गाडीमा पनि 88 थियो, अहिलेको गाडीमा पनि 88 छ। र प्राय प्राय मेरो लुगाहरूमा पनि म कस्टमाइज गरेर 88 नम्बर चाहिँ हाल्ने नै गर्छु।
अच्छा अच्छा।
अनि मेरो बिजनेसमा पनि मैले मेरो नानीको नाम ब्यालोर र बियाङ्का छ, अनि बिएनबी भएको कारणले गर्दा त्यो बिएनबीलाई पनि मैले 88कै पाराले नै दिएको छु।
अच्छा अच्छा। अच्छा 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 अच्छा।
र 88 चाहिँ मलाई त्यो चाहिँ मेरै पर्सनल नम्बर हो जस्तो लाग्छ आजकल चाहिँ मलाई।
अच्छा अच्छा अच्छा। के छ, अब हामी त बुढो भएर जान्छौँ होइन, जेनेरेसन जेनेरेसन दर जेनेरेसन नानीहरूले पनि 88लाई फलो गरोस् भन्ने लाग्छ तपाईँलाई?
अब त्यो नम्बर चाहिँ अब त्यसमा खासैमा कुनै टेक्निकलिटिज चाहिँ केही छैन।
अच्छा अच्छा अच्छा।
88 नम्बरमा यो कुनै टेक्निकलिटिज छैन।
होइन, नानीहरूले के हुन्छ भन्दा होइन 88 त बाबाको नम्बर हो नि भन्ने त्यो आउँछ होला नि त।
म त त्यो नानी, मेरो नानीलाई त म त सिकाइ नै रहेको छु। अहिले पनि अब मेरो नानी 3 वर्षको मात्रै पुगेको छ र पनि मलाई अहिले घरमा बोलाउँदा नै बी हटी 88 भनेरै बोलाउँछ मेरो नानीले।
अच्छा अच्छा अच्छा। हो, नानीहरूले।
हजुर हजुर, मेरो नानी, म धेरै भिडियोजहरू पनि हालिरहेको हुन्छु फेसबुकतिर र मलाई त लाग्छ मेरो नानीहरूले सायदै लिएरै जान्छन् होला, त्यो लेगेसीलाई कन्टिन्यू नै लान्छ जस्तो लाग्छ।
हजुर। अच्छा अच्छा अच्छा। अलिकति फरक कुरा गरौँ न। हो, तपाईँको बाबाले अब गोले खेमादेखि सघाउनु भयो, त्यति बेला त तपाईँ सायद सानै हुनुहुन्थ्यो होला होइन।
हुन्छ
बाबाको सिक्किम क्रान्तिकारी मोर्चा पार्टीप्रति बाबाको then ठुलै छ, हामीलाई थाहा छ। पछि गएर तपाईँले पनि बाबाको त्यही विरासतलाई पछ्याउँदै पछ्याउँदै आउनुभयो होइन। अहिले तपाईँ पनि त्यो बाबाकै नक्सा कदममा हुनुहुन्छ क्या पार्टीप्रति।
हजुर।
के लाग्छ एसकेएम पार्टी को त्यो तपाईँ सानै हुँदा पनि त्यति बेला गरेको बाबाहरूले गरेको होइन सङ्घर्ष, त्यसलाई त इतिहास भनौँ न, त्यतापट्टि फर्केर हेर्दा कस्तो देख्नुहुन्छ अहिले?
मलाई सिक्किम क्रान्तिकारी मोर्चा पार्टी भनिसक्दा म अलिकति भावुकै हुन्छु, किनभने मलाई लाग्छ यो चाहिँ हाम्रो पार्टी हो जस्तो लाग्छ क्या। यो चाहिँ मलाई सिधै भन्नुपर्दा मेरो पार्टी हो जस्तो लाग्छ मलाई चाहिँ सिक्किम क्रान्तिकारी मोर्चा पार्टी चाहिँ, किनभने यसमा चाहिँ मेरो मात्र होइन मेरो परिवारको पनि योगदान भएको छ।
अच्छा, हो।
पार्टी चाहिँ यो खालके पार्टी हो, किनभने म तपाईँलाई एउटा इन्सिडेन्ट भन्न चाहन्छु। म जब कलेज पढ्दै थिएँ, म जब कलेज पढ्दाखेरि मेरो बुवालाई मैले खाता किताब माग्नुको किताब किन्नुपर्ने थियो। एनाटोमी फिजियोलोजी किताब अलिकति महँगै हुन्छ, अनि त्यो किताब किन्नुको लागि मैले बाबालाई पैसा मागेँ, बाबा मलाई पैसा हालिदिनुहोस्, मलाई किताब किन्नुपर्ने छ भन्दाखेरि बाबाले अहिले मेरोमा पैसा छैन नानी, अहिले तँ जेरक्स गरेर पढ्दै गर, नभए कलेजको लाइब्रेरी होला, लाइब्रेरीबाट लिएर पढ्दै गर्नु, म पैसा भएपछि हालिदिन्छु भनेपछि अब मैले पनि बुझ्नु पर्यो। तर जुन दिन मलाई बाबाले त्यो भन्नुभयो त्यसको भोलिपल्ट चाहिँ बाबाले सिक्किम क्रान्तिकारी मोर्चा पार्टी जब अपोजिसनमै थियो त्यो समय, त्यतिखेर चाहिँ बाबाले एउटा कुनै प्रोग्रामको लागि चाहिँ 20,000 रुपिस दिनुभएछ भोलिपल्टै।
ए भोलिपल्टै? अच्छा अच्छा।
त्यतिखेर चाहिँ बहुत दुःख लाग्यो मलाई, तर अहिले सोच्दा चाहिँ हाँस उठ्छ। अब कस्तो हाँस उठ्छ भने मलाई गर्व लाग्छ मेरो बाबामाथि कि पार्टीप्रति यति साह्रो योगदान थियो कि उहाँले छोराछोरीलाई पनि कम्प्रोमाइज गराउनु भयो, मलाई पनि कम्प्रोमाइज गराउनु भयो र बाबाले पार्टीमा चाहिँ त्यस्तो योगदान गर्नुभएको थियो।
पार्टीप्रति गरेको योगदान। हो हो।
तर जुन योगदान बाबाले गर्नुभयो त्यो योगदानलाई नै मैले कन्टिन्यू गर्नुपर्छ जस्तो लाग्यो मलाई र एउटा लेगेसी नै भयो यो एउटा मेरो परिवारमा चाहिँ सिक्किम क्रान्तिकारी मोर्चा पार्टी भन्ने चाहिँ एउटा पार्टी मात्र नभएर यो एउटा लेगेसी, एउटा हुन्छ नि अर्गनाइजेसन चाहिँ एउटा ठुलो अर्गनाइजेसन जस्तो भयो।
ओ।
र बाबाले सरकार ल्याउनुमा बाबासहित म पनि बाबाको ड्राइभर भएर हिँड्थेँ।
अच्छा अच्छा अच्छा।
धेरै ठाउँमा बाबाको कार्यक्रममा म ड्राइभिङै गरेर जान्थेँ। बाबा जानुहुन्थ्यो कार्यक्रममा बस्नुहुन्थ्यो, म गाडीबाटै भाषणहरू सुन्थेँ, कोही बेला गएर त्यहाँ छेउमा बसेर सुन्थेँ। अनि त्यसरी नै हामीले धेरैवटा कार्यक्रमहरू गऱ्यौँ, मान्छेलाई फकाउने कामहरू गऱ्यौँ। मैले गीतहरू गाउँदाखेरि, म प्रोग्रामहरू गर्दाखेरि पनि मैले त्यसरी नै सिक्किम क्रान्तिकारी मोर्चा पार्टीमा त्यसरी योगदान गरेँ। तर जब सरकार आएर 1-2 वर्षभित्रमा बाबाको निधन भयो र बाबाको निधन भएपछि चाहिँ सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका सम्पूर्ण पार्टी कार्यकर्ताहरूले पनि मलाई भन्नुभयो कि अब बाबाको जुन योगदान छ यो योगदानलाई तपाईँले अलिकति अगाडि बढाउनुपर्छ भनेर भन्नुभयो। र म जब सिङलिङमा बाबा त्यतिखेर म काम चाहिँ गरिरहेको थिएँ पार्टीमा, तर म जब सिङलिङमा जब हाम्रो सिएम साहबको बाबा बित्नु भएको थियो त्यो समयमा म जाँदाखेरि सिएम साहबले चाहिँ अब राजनीतिमा अघि बढ्नुपर्छ है भनेर मलाई यसरी काँधमा हात लाउनु भएको थियो।
ए
अनि त्यो कुरादेखि चाहिँ मलाई मेरोमा सोच आयो कि म जिल्ला पञ्चायत उठ्छु भनेर मलाई सोच आएर म यसरी नै आज काम गरि नै रहेको छु।
अच्छा अच्छा अच्छा। विवेकजी, अब पार्टीमा कसरी काम गर्नुपर्छ भन्ने कुराहरू होइन, तपाईँको पहिला अब गरेका कुराहरू, अब त्यो याद भएका कुराहरू तपाईँले भन्नुभयो। मलाई के सोध्न मन पऱ्यो भने बिहट्टी 88 भएर स्टेजमा उत्रिँदा तपाईँले ऱ्याप सङलाई किन चुज गर्नुभयो कि होइन?
हजुर
अब जनर त धेरै छ नि त होइन, पप सङ छ, रक सङ छ होइन, फोक सङ छ, तर किन चाहिँ ऱ्याप नै भन्ने प्रश्न आयो भने चाहिँ के भन्नुहुन्छ?
हजुर हजुर। म चाहिँ खासैमा म्युजिकमा चाहिँ त्यस्तो इन्ट्रेस्टेड मान्छे नै होइन।
अच्छा।
म स्कुल पढ्दाखेरि स्कुल आइडल हुने गर्थ्यो। स्कुल आइडलमा चाहिँ मैले 3 वर्ष ट्राई गरेको, 3 वर्ष नै अडिसनमै आउट भएको मान्छे हो म। अनि गीत भन्ने कुरा मेरो बसको कुरा होइन भन्ने मलाई लाग्थ्यो। म्युजिक कुनै पनि म्युजिक क्षेत्र चाहिँ मेरो होइन जस्तो लाग्थ्यो। तर म जब कलेज गएँ, कलेज गएर एउटा फ्रेसर प्रोग्राम हुन्छ, फ्रेसर प्रोग्राममा हुँदाखेरि त्यतिखेर चाहिँ अब हिपहप भन्ने चाहिँ खतरै थियो, त्यतिखेर पुरा चल्ती थियो हिपहप सिन भन्ने चाहिँ।
हो हो हो।
अनि त्यतिखेर एउटा ऱ्याप चाहिँ मैले पनि सिकेको थिएँ, अनि त्यो ऱ्याप गीत गाएँ। त्यो गीत गाउँदाखेरि कलेजकै एकजना सिनियरले चाहिँ मलाई ठिकै छ यो राम्रो भयो, तिमीले राम्रो, अब त्यो ऱ्यापमा चाहिँ एउटा फ्लो भन्ने हुन्छ, तिम्रो फ्लो दामी रहेछ, तिम्रो वर्ड्सहरू एकदम क्लियर छ, तिमीले गीत गाउन सक्छौ भन्नुभयो। अन्त त्यसको बादमा बेङ्गलोरमा चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि हामी नेपालीहरूको प्रोग्राम भइबस्थ्यो शनिबार आइतबार चाहिँ क्लबहरूतिर चाहिँ एउटा नेपाली स्पेसलाइज प्रोग्राम्सहरू हुन्थ्यो। हो त्यो प्रोग्राममा मलाई पनि निम्त्याइयो। अनि मैले त्यहाँ गीत गाउँदा गाउँदै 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 धेरै नै अनुभव भयो। तर गीत चाहिँ म खालि त्यही मात्रै गाउँथेँ, किनभने जानेकै त्यही मात्रै थिएँ, त्यही मात्रै गीत गाउँथेँ, एउटा गीत गाउँथेँ गइहाल्थेँ, एउटा गीत गाउँथेँ गइहाल्थेँ।
अच्छा अच्छा अच्छा।
त्यहाँबाट बादमा नेपालीको अर्गनाइजेसन पनि थियो त्यहाँनिर ठुलो ठुलो प्रोग्रामहरू हुन थाल्यो। त्यसमा चाहिँ यमबुद्धलाई इन्भाइट गरिएको थियो। अनि मैले जहिले पनि गीत गाउँदाखेरि चाहिँ सबैले दामी गीत गायो भन्थ्यो।
अच्छा।
अब त्यो चाहिँ म त्यति सिरियसली लिन्न थिएँ, किनभने नराम्रो गायो त कसैले भन्ने नै होइन भन्ने लाग्थ्यो र म त्यस्तो सिरियसली लिन्न।
भन्दैन भन्दैन भन्दैन।
तर मैले एक दिन गीत गाउँदाखेरि चाहिँ यमबुद्धको प्रोग्राम थियो, त्यसमा चाहिँ मैले पनि गीत गाउने मौका पाएको थिएँ। मैले गीत गाउँदाखेरि चाहिँ मैले सुनेको, मलाई त्यहाँ अर्गनाइजरले भन्नुभएको कि यमबुद्ध चाहिँ भित्र बसेर बसिराख्नु भएको थियो अरे, मैले गीत गाउँदा चाहिँ उठेर हेर्नुभयो अरे खिर्कीबाट, मतलब त्यो कर्नरबाट चाहिँ हेर्नुभयो अरे।
अच्छा।
अनि यो भाइ को हो गीत गाउने, उसलाई बोलाउनु भन्नुभयो अरे। अनि मैले गीत गाइसकेपछि मलाई त्यहाँ बाउन्सरले लिएर गयो। अन्त मलाई भन्नुभयो कहाँको हो के हो भनेर सोध्नुभयो। अनि म यहाँ वर्कसप गर्दैछु, तिमी मेरो वर्कसपमा आउनु भन्दाखेरि त I feel so blessed. अब यमबुद्धलाई टिभीमा देख्नु नै कहाँसम्म भइरहेको मान्छेले सिधै मलाई बोलाउने भनेर म गएँ।
हो हो।
अलिकति उहाँबाट अलिअलि ट्रेनिङहरू पनि पाइयो। त्यहाँबाट त्यतिकै त्यतिकै म ऱ्यापमा लेख्न पनि सिकेँ मैले, उहाँले नै सिकाउनु भयो यस्तो यस्तो भनेर। त्यहाँबाट हामीले थाल्यौँ, वर्कसपहरू पनि गऱ्यौँ। अनि ऱ्याप ब्याटलै गराउन आँटेको थियौँ, तर उहाँको पनि स्वर्गवास भएर त्यो कन्टिन्यू हुन पाएन।
अच्छा अच्छा। के हो तपाईँको फ्री स्टाइल हो तपाईँको जनर?
फ्री स्टाइल पनि भनिन्छ, तर एक्ज्याक्ट फ्री स्टाइल पनि भन्दिनँ म मेरोलाई चाहिँ, किनभने फ्री स्टाइल भनेको त झ्यापै हानिहाल्नु पर्ने, ऱ्याप गरिहाल्नु पऱ्यो होइन, त्यो चाहिँ मेरोबाट हुँदैन।
हो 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 हो।
मैले अलिकति लेख्नुपर्छ, मैले सोच्नुपर्छ।
लेखेरै गर्नुपर्छ। अच्छा अच्छा।
तर अब सिचुएसनै परिहाल्यो भने त जे पनि गरिन्छ भने जस्तो। तर फ्री स्टाइल म आफूले आफूलाई म फ्री स्टाइल ऱ्यापर भन्दिनँ, म आफूले आफूलाई चाहिँ।
अच्छा अच्छा अच्छा। अहिले यो चिया र चासो सिजन 12 को एपिसोडमा चाहिँ मैले फ्री स्टाइल भनेर तपाईँलाई चाहिँ भनिदिएँ भने के त्यो हुन्छ?
मलाई अलिकति समय चाहिँ लाग्छ मैले भने।
हजुर हजुर।
अब फेरि कस्तो के पनि हुन्छ भने हरेक कुराको प्र्याक्टिस हुनु पऱ्यो। अन्त मैले अगाडि नै भनिहालेँ, म त एक त फ्री स्टाइल होइन पनि। अनि अर्को कुरा के भयो भन्दा गीत नलेखेको चाहिँ जिल्ला पञ्चायत भएदेखि गीतै लेख्न नै छोडियो।
अच्छा अच्छा अच्छा। हो हो।
जनताको सेवा गर्नेले गर्दाखेरि अलिकति गीतमा अलिकति ग्याप पनि भयो र त्यसले गर्दाखेरि मैले अलिकति गीत लेख्न धेरै नै ग्याप भएको कारणले गर्दाखेरि मलाई अलिकति समय चाहिँ लाग्छ भन्ने कुरा हो।
अच्छा अच्छा अच्छा।
अहिले के छ, गीत गाउनेपट्टि चाहिँ, अब लेख्ने त भनिहाल्नुभयो धेरै भयो बिसाएको होइन, गाउनेपट्टि चाहिँ के छ, निरन्तरता छ कि होइन मैले गाउन बिर्सेँ कि जस्तो त्यस्तो फिलहरू हुन्छ कि के छ?
गाउनु चाहिँ म गाउनु चाहिँ सक्छु, म गीत गाउनु चाहिँ सक्छु र मलाई धेरैवटा ठाउँमा निम्त्याइँदैछ है। अनि अब रिसेन्ट भएको फिफा वर्ल्ड कपको फाइनलमा सोरेङमा एउटा प्रोग्राम थियो, त्यसमा पनि मलाई इन्भाइट गरिएको थियो, म गएको थिएँ र फिफा वर्ल्ड कप फाइनलमा मैले त्यहाँ पनि प्रस्तुति गरेँ।
ए
अनि जोरथाङको माघे मेलामा मैले 2 वर्ष भयो कन्टिन्युसली प्रोग्राम गरेको, त्यो चाहिँ म जिल्ला पञ्चायत भइकन। अनि धेरैवटा कार्यक्रमहरूतिर बोलाउने गर्छ, तर एउटा अब हाँसी मजाकै भनौँ यसलाई, अलिकति अब दर्शकले सिरियसली पनि नलिदिने।
अच्छा अच्छा। अच्छा अच्छा।
पहिला चाहिँ गीत गाएको पैसा पाइन्थ्यो, अहिले जिल्ला पञ्चायत भइकन चाहिँ आफै दिनु पो पर्छ, गएर फेरि माग्ने गर्छ। अनि त्यसले गर्दाखेरि चाहिँ एउटा पैसा चाहिँ कमाइएन, अब जिल्ला पञ्चायत भइकन गीतबाट पैसा चाहिँ कमाइएन, तर एउटा जुन एउटा मैले राखेको एउटा छ त्यसलाई चाहिँ सबैजना दर्शकवृन्दहरूले माया गरिदिनुहुन्छ, त्यो पहिलाकै विवेक बी 88 सम्झिदिनुहुन्छ।
हो।
हुनु त म पहिला जतिको गाउँदिनँ मलाई थाहा छ, तर पनि उहाँहरूले त्यसलाई नै सम्मान गरेर मलाई बोलाइदिनुहुन्छ र मेरो लागि पैसाभन्दा ठुलो कुरा सम्मान हो र त्यसैमा नै म खुसी भएर म जाने गर्दछु।
अच्छा। राजनीतिमा प्रवेश गर्नुभएको, अब हुन त अब अप्रत्यक्ष रूपमा राजनीतिमा पहिलादेखि नै हुनुहुन्छ होइन, अब एउटा पार्टीलाई सघाउँदै आउँदा त राजनीतिमा रहेरै सघाएको हो नि त, राजनीति गर्दै आएको भनौँ न त्यति बेलादेखि।
हजुर हजुर
तर प्रत्यक्ष रूपमा राजनीति भनेको तपाईँ 22देखि यता जिल्ला पञ्चायत भएर तपाईँले एउटा प्रतिनिधि भएर काम गर्नुहुँदैछ होइन, राजनीतिक प्रतिनिधि भएर।
हजुर।
के लाग्छ, गीतमा रमाउन मजा कि राजनीतिमा रमाउन मजा?
रमाउनु त तपाईँको कोठामै बसेर पनि रमाउनु मजै हुन्छ रमाउनकै लागि चाहिँ, तर कुनै पनि रमाउनको लागि उद्देश्य छ भने चाहिँ सेवै गर्नुपर्छ जस्तो लाग्छ मलाई।
अच्छा।
आफू एक्लैलाई रमाउनु हो भने त कोठाभित्रै बसेर रमाउँदा पनि भयो, गाडी लिएर कहीँ गएर यसो हाँसी मजाक गऱ्यो भने पनि भयो।
हो।
तर संसारमा आएपछि आफू मात्रै रमाउनु होइन, आफ्नोभन्दा पछाडिको भाइ बहिनीदेखि लिएर संसारमा दुःख परेका सबैजनालाई नै रमाउने बनाउनु पर्छ जस्तो मेरो सोच हो।
हो हो।
त्यसै कारण चाहिँ मलाई चाहिँ लाग्छ रमाउनुको लागि चाहिँ राजनीतिमा रमाउनु। राजनीतिमा रमाउनु भनेको मेरो रमाउनुको मतलब परिभाषा अर्कै छ। रमाउनुको परिभाषा चाहिँ मैले कसैलाई खुसी बनाउँदैछु भने म आफैले आफूलाई रमाएको भन्छु, न कि म आफैले रमझम गरेकोलाई रमाएको भन्दिनँ।
अच्छा अच्छा। हो।
त्यो रमाउनु मेरो लागि जब एउटा मान्छेलाई मैले दिनमा खुसी बनाउन सकेँ भने त्यो दिन चाहिँ म रमाउँछु, र जुन दिन मैले एउटा मान्छेलाई पनि खुसी बनाउन सक्दिनँ र मैले कसैलाई चित्त दुखाएर सुत्छु भने त्यो दिन चाहिँ मेरो सबैभन्दा कालो दिन हो भन्न चाहन्छु म चाहिँ।
अच्छा अच्छा अच्छा। समाज पनि रमाओस् आफू रमाउँदा भन्ने कुरा हो नि त होइन।
हजुर हजुर
अर्को कुरा अब यस्तो छ, अहिले वर्तमान सरकार होइन, सम्माननीय मुख्यमन्त्री PS Golay सरले तपाईँ एउटा कलाकार पनि एउटा खेल जगतमा त्यत्रो ठाउँमा पुगेर आएको पनि त्यो व्यक्ति त्यसलाई हेरेर मैले गर्ने प्रश्न हो यो। सम्माननीय मुख्यमन्त्रीले अहिले कलाकारहरूका लागि त्यत्तिकै सहयोग गर्नुभएको छ होइन,
हजुर।
अनि यता खेल खेलाडीहरूका लागि पनि त्यसरी नै प्रोत्साहन गरिरहनु भएको छ। तपाईँलाई के लाग्छ, कसरी हेर्नुहुन्छ यी कुराहरूलाई, राज्य सरकारले कतिसम्म हेल्प गर्दैछ, के गर्दैछ भन्ने कुरा नि?
म आफैलाई यस विषयमा चाहिँ म आफैलाई नै जोड्न चाहन्छु, किनभने म आफै पनि एउटा खेलाडी हो, म आफै पनि एउटा कलाकार हो र म कुनै व्यक्तिको उदाहरण नै लिन चाहदिनँ, म आफैलाई नै जोड्न चाहन्छु। र मलाई चाहिँ यस्तो लाग्छ, म चाहिँ कास त्यो पिक लेभलको जुन चाहिँ मेरो फर्म थियो ब्याडमिन्टनमा, जब मैले सिक्किमको राज्य स्तरीय ब्याडमिन्टन टुर्नामेन्ट जितेँ, जिल्ला स्तरीय ब्याडमिन्टन जितेँ, स्कुल लेभलमा पनि जितेँ, म हार्ने भन्ने शब्दै थिएन।
अच्छा अच्छा।
मतलब एउटा मेरो पिक थियो, हरेक मान्छेको एउटा पिक हुन्छ। त्यो पिक समयमा चाहिँ कास सिक्किम क्रान्तिकारी मोर्चा पार्टी सरकारमा भएको भए सायदै म पनि ओलम्पिक खेल्थेँ होला जस्तो लाग्छ मलाई चाहिँ। त्यतिखेरको सहयोगै थिएन। हामीले जब खेल्यौँ ब्याडमिन्टन, वर्षमा एउटा टुर्नामेन्ट हुन्थ्यो। आज मैले यो त सोसियल मिडियामा जाने कुरा हो, यो प्रत्यक्ष रूपमा सोसियल मिडियामा जान्छ, तपाईँले कम्पेयर गरेर पनि हेर्दा हुन्छ। मैले कुनै पनि पार्टीलाई, कुनै पनि सरकारलाई मैले दोष गर्न चाहेको होइन, तर जब म पिकमा थिएँ स्टेट लेभलको टुर्नामेन्ट एउटा मात्रै हुन्थ्यो। तर अब अहिले चाहिँ तपाईँको लगभग एक सालमा 6वटादेखि लिएर 5वटा टुर्नामेन्ट हुन्छ र ब्याडमिन्टन प्लेयरलाई जब कुनै पनि क्षेत्रको प्लेयरलाई चाहिँ जबसम्म टुर्नामेन्ट हुँदैन तबसम्म उसको स्किल्स देख्न पाइँदैन।
हो, पाइँदैन, हो।
अनि अहिले टुर्नामेन्ट धेरै भएकोले गर्दाखेरि नानीहरूले अपर्च्युनिटी धेरै पाउँदैछ। स्कुल लेभलको टुर्नामेन्ट हुन्छ। झन् हाम्रो जेकब खालिङ सर जब ब्याडमिन्टन एसोसिएसन अफ सिक्किमको प्रेसिडेन्ट हुनुभयो, उहाँले एउटा स्कुल लेभलको ब्याडमिन्टन जसमा चिफ प्याट्रनै हाम्रो सम्माननीय मुख्यमन्त्री महोदय प्रेमसिंह तामाङ गोलेज्यू हुनुहुन्छ होइन। उहाँले जुन पाराले म अरू स्पोर्ट्सको म तपाईँलाई म जजमेन्टल हुनु चाहदिनँ, तर म ब्याडमिन्टनकै कुरा गर्न चाहन्छु किनभने म खेल्ने खेल हो।
हो हो।
त्यसै कारण अब ब्याडमिन्टनमा चाहिँ स्कुल लेभलको ब्याडमिन्टन टुर्नामेन्टहरू भयो, त्यसले गर्दाखेरि आज योपालिको हामीहरूले स्टेट ओपनमा मैले आफै नै म गएर हेर्दाखेरि पनि धेरैवटा गाउँ बस्तीको नानीहरूले खेले ब्याडमिन्टन। ब्याडमिन्टन त्यसै पनि महँगो गेम हो, तर पनि स्कुल लेभलमा धेरैवटा भाइ बहिनीहरूले गाउँ बस्तीका नानीहरूले आएर गान्तोकको ठाउँमा, नाम्चीमा, पाक्योङमा, विभिन्न डिस्ट्रिक्टहरूमा गएर ब्याडमिन्टन खेलेर आज उहाँहरू नेसनल, स्टेट लेभल, राज्य स्तरीय, राष्ट्रिय स्तरीय टुर्नामेन्टहरू खेल्नु सक्षम भयो। यो चाहिँ डाइरेक्टली सिक्किम सरकारको then हो।
हो।
यो चाहिँ डाइरेक्टली नै सिक्किम सरकारको then हो, यसमा कुनै दुई मतै छैन। आज किनभने हामीले पनि स्कुल लेभल खेल्यौँ नि, तर स्कुल लेभलमा हामी राष्ट्रिय स्तरीय जान पाएनौँ कहिले पनि।
हो हो।
हामीले गान्तोक सबैभन्दा टाढो खेलेको गान्तोक थियो, तर वर्षमा एउटा टुर्नामेन्ट हुन्थ्यो, त्यहीँबाट सेलेक्ट भएर हामी गएको। त्यसै कारण म चाहिँ स्पोर्ट्सलाई त्यो तरिकाले हेरिरहेको छु र कला क्षेत्रमा त मैले भन्नै पर्दैन, सिक्किमे जनताले देखि नै रहेका छन् कस्तो हुँदैछ कलामा।
हो।
कलाकार भरोसा सम्मेलन जस्तो एउटा कार्यक्रम हुन्छ जहाँनिर कलाकारको सम्मान हुँदैछ, त्यस्तो थियो। तर म पहिला कलाकार हुँदाखेरि हामीलाई फ्रीमै गीत गाउनु लगाएको हो। म गएर तपाईँको गीतको पैसा दिन्छ भन्नु हुन्थ्यो, तर आयोजकले कहिले पनि भने जस्तो पैसा पाइएन। तर अहिले त्यो दुःख भन्ने कुरा मैले कलाकारहरूमा देखेको छुइनँ।
अच्छा अच्छा।
कलाकारको सम्मान भइरहेको छ सिक्किममा, त्यो नै एउटा ठुलो then हो जस्तो लाग्छ मलाई।
मेडिकल पढ्नुभयो तपाईँले होइन?
हजुर
अब यो एउटा कस्तो अचम्मको कुरा नि, मेडिकल पढ्नुभयो होइन, मेडिकल पढ्नुभयो, फेरि गीत गाउनुभयो होइन, फेरि गीत गाउनुभयो, फेरि ब्याडमिन्टन खेल्नुभयो होइन, पछि गएर फेरि राजनीति गर्नुहुँदैछ होइन। यो हेर्दाखेरि नि सट्ट हेर्दाखेरि त्यस्तो देखिन्छ। अब कलाकारकै कुरा गर्नु पर्दाखेरि दिउँसो एज अ जिल्ला पञ्चायत दिउँसो गेस्ट भएर स्टेजमा बस्नुहुन्छ होइन, बेलुका स्टेज पर्फर्मेन्स दिनुहुन्छ,
हजुर,
त्यो दुइटामा कुन मजा?
मलाई चाहिँ गीत गाउनु नै मनपर्छ।
अच्छा।
मलाई गीत गाउनु नै मनपर्छ, किनभने यस्तो हुन्छ, एउटा त्यो पर्फर्मेन्सको हिसाबमा भनेको, जुन त्यो दिनको मात्रै कुरा गरेको, मलाई चाहिँ गीत गाउनु नै मजा लाग्छ, किनभने मलाई त्यो भित्रबाट इच्छा छ।
हो।
अनि तर काम चाहिँ फेरि मलाई राजनीतिको काम गर्न मनपर्छ।
अच्छा
राजनीतिज्ञ भएर चिफ गेस्ट बस्न चाहिँ मन पर्दैन मलाई।
अच्छा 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 अच्छा।
राजनीतिज्ञ भएर दिनभरि कार्यक्रम हेरेर चिया खाँदै काजु किसमिस खाँदै बस्नु चाहिँ म चाहदिनँ। राजनीतिज्ञ भएर म समाजमा केही न केही गर्न चाहन्छु र त्यो कार्यक्रममा पनि हुनसक्छ भने मैले केही न केही त्यसमा योगदान दिनुपर्छ जस्तो लाग्छ।
ओ।
र म धेरैवटा कार्यक्रममा जाँदाखेरि म एज अ जिल्ला पञ्चायत मलाई चिफ गेस्ट बोलाउँदा म गीत चाहिँ गाइदिन्छु त्यहाँनिर।
अच्छा अच्छा।
अस्ति भर्खरै पनि मैले दौरा सुरुवालमा लग जाउँ या सुटमा गएको हुँ, मैले गीत गाउनु पर्ने हुन्छ, म त गीत गाइदिन्छु, त्यसमा मलाई कुनै पनि छैन। किनभने मलाई इच्छा जसरी हुन्छ मान्छेलाई रमाउनु जुन चाहिँ कुरा थियो नि, मान्छे खुसी हुनु पर्यो, मलाई मान्छे खुसी बनाउनुसँग मतलब छ। र जुन चाहिँ गीतको कुरा भन्नुभयो, स्टेजमा जानु र बस्नुमा चाहिँ म स्टेजमा गएर गीत गाउने नै रमाउने गर्दछु।
अच्छा अच्छा। पिएस गोले सरसँग धेरै समयदेखि काम गर्दै आउनुभयो होइन, पहिलादेखि नै, जब कि तपाईँ सानै हुनुहुन्थ्यो त्यति बेलादेखि नै भनौँ न, अब एउटा पार्टीमा आबद्ध भएर जोडिएर काम गर्दै आउनु भएको छ होइन। तपाईँको आन्तरिक दृष्टिकोणमा पिएस गोलेलाई कसरी हेर्नुहुन्छ?
सम्माननीय मुख्यमन्त्री महोदय जो हाम्रो सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको पार्टी प्रेसिडेन्ट हुनुहुन्छ र जसलाई हामीले पिएस गोले भनेर चिन्ने गर्दछौँ, उहाँलाई म कस्तो पाराले हेर्छु भन्दाखेरि उहाँ चाहिँ एउटा भगवान् चाहिँ भनिहाल्दिनँ, म भगवान् चाहिँ भनिहाल्दिनँ, तर उहाँ सेवक चाहिँ हुनुहुन्छ। उहाँले सबैलाई सेवा पुर्याउन चाहनुहुन्छ र म उहाँलाई सिक्किमभरिका जति पनि विपक्षीमा बसेर राजनीति गरिराख्नु भएको छ उहाँहरूलाई पनि म यति नै भन्न चाहन्छु, उहाँलाई हो लागेको फलमा झटारो आउँछै आउँछ, सुन्तला फल्छ सुन्तलामा झटारो आउँछै आउँछ, फल छ र नै झटारो आउँछ।
हो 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 हो। आउँछ आउँछ।
तर त्यो झटारोलाई पनि कस्तो पाराले लिने भन्ने कुरा चाहिँ सम्माननीय मुख्यमन्त्री महोदयले जान्नुभएको छ र जस्तो पाराले अहिले काम गरिराख्नु भएको छ। हामीहरूले त म कतिवटा भिडियो हेर्दाखेरि नि म इमोसनली टच हुन्छु क्या हौ सरसँग नि। अनि त्यो देखेर हामीले पनि म एज ए इलेक्टेड रिप्रेजेन्टेटिभ हामीले पनि प्रम्प्ट डिसिजन लिनु सक्छौँ क्या हौ। जस्तो पाराले सम्माननीय मुख्यमन्त्री महोदयले हामीहरूलाई आँट छ क्या हौ।
यस यस।
अनि म विशेष गरेर म एउटा कुरा भन्न चाहन्छु, म चाहिँ मेरो नेतामाथि म विश्वास गर्छु, सम्माननीय मुख्यमन्त्री महोदय श्रीमान प्रेमसिंह तामाङ गोलेमाथि म विश्वास गर्छु।
अच्छा अच्छा।
मलाई त्यति नै हो, म विश्वास गर्छु। किनभने म तपाईँलाई एउटा इक्जाम्पल दिन चाहन्छु। एउटा एरोप्लेन उड्दै थियो अरे, एउटा एरोप्लेन मजाले आकाशमा उडिरहेको बेलामा बिचमा गएर टर्बुलेन्स भएछ।
अच्छा।
अनि टर्बुलेन्स हुँदाखेरि चाहिँ सबैजना त्यहाँका पेसेन्जरहरू अतालिए, सबैजना अतालिए, तर एउटा नानी चाहिँ मजा फोन चलाएर ट्याबमा मजा गेम खेल्दै बसिरहेको थियो अरे। त्यतिखेर एउटा मान्छेले भनेछ, नानी यस्तो प्लेन लड्न आँटिसक्यो, के भएको भनेर उसले भनी चाहिँ हालेन, उसले सोच्यो, किनभने नयाँ मान्छेलाई भनिहाल्नु भएन।
हो हो हो।
फेरि एकछिनबाट प्लेन उठ्छ अरे, अब त झन् प्लेनै पल्टेला जस्तो भयो अरे, प्लेनै पुरै ढल्ला जस्तो हुन्छ अरे। र पनि त्यो नानी चाहिँ मजा हाँसी हाँसी बस्छ अरे, अरू चाहिँ पुरै हाहाकार मचेर पुरै अब इमर्जेन्सी एक्जिटै गर्नुपर्ने सिचुएसन होला जस्तो भइसकिसक्यो। र पनि त्यो नानी चाहिँ मजा हाँसेरै नै बस्छ अरे। अब एक समय चाहिँ यस्तो आयो अरे जब चाहिँ पुरै नै अब चाहिँ बाँच्दैनौँ भन्ने सिचुएसन पुग्दा पनि त्यो नानी चाहिँ फेरि पनि हेर्दा हाँस उठेर चाहिँ जब टर्बुलेन्स सकेर प्लेन नर्मल्ली ब्याक फर्केपछि त्यो जसले उसलाई अब्जर्भ गरिरहेको थियो त्यो मान्छेलाई फ्रस्ट्रेसन भएर चाहिँ गएर चाहिँ त्यो नानीलाई झकझकाएर, हामी झन्डै मऱ्यौँ, तँ चाहिँ फोन चलाएर बस्छस्, हाम्रो ज्यान झन्डै गयो, तँ त मजा फोन चलाएर बसिरहेको छस् भन्दाखेरि त्यो नानीले भनेछ अरे, मेरो चाहिँ तँ चाहिँ किन नडराएको भनेर त्यो मान्छेले सोधेछ अरे। भन्दाखेरि त्यो नानीले हाँसेर टक्क फोन राखेर भनेछ अरे, प्लेन उडाउने चाहिँ मेरो बाबा हो भनेछ अरे, प्लेन उडाउने चाहिँ मेरो बाबा हो भनेछ।
अच्छा, विश्वास।
जब प्लेन उडाउने मेरो बाउ छ भने चाहिँ बाउलाई पनि याद छ यो प्लेनमा चाहिँ छोरी चढेको छ भनेर, र छोरीलाई चाहिँ लडाउँदैन भन्ने चाहिँ मलाई विश्वास छ भनेछ।
हो,
त्यस्तै म भन्नु चाहन्छु कि मलाई चाहिँ मेरो नेताप्रति विश्वास छ कि जस्तै प्लेन जस्तै तल माथि तल देब्रे दाहिने जस्तै भए पनि सिक्किम चाहिँ बाँचेरै बस्छ।
लड्न चाहिँ दिँदैन।
सिक्किम क्रान्तिकारी मोर्चा पार्टी र सम्माननीय मुख्यमन्त्री महोदयको जुन काम गराइ छ र जुन पाराको कार्यशैली छ त्यो अनुसारले चाहिँ भन्ने गर्छ सिक्किम पल्टिन्छ कोनि के हुन्छ भने, तर मलाई चाहिँ विश्वास छ, मलाई मेरो नेतामाथि विश्वास छ कि जसरी त्यो नानीले विश्वास गरे प्लेन पल्टिँदैन भनेर, र प्लेन उडाउने पाइलट चाहिँ जब सिएम साहब हुनुहुन्छ भने चाहिँ तबसम्म चाहिँ सिक्किमे जनता चाहिँ यो प्लेनमा चढेको छ भन्ने सिएम साहबको पनि दिमागमा छ र यो प्लेन पल्टिँदैन भन्ने विश्वास छ। म त्यति नै विश्वास गर्छु मेरो सम्माननीय मुख्यमन्त्री महोदयमाथि।
अच्छा, भनेपछि नेतामाथि भरोसा त्यतिको चाहिँ हुनु पर्यो।
हजुर
तपाईँलाई त अब मैले एउटा एन्टरप्रेनरको रूपमा पनि हेर्छु होइन, तपाईँले मेडिकल पढ्नु भएको छ होइन, क्लिनिकहरू पनि छ सायद तपाईँको कता कता सुनेको छु मैले कहाँ जहाँसम्म।
हजुर हजुर हजुर।
त्यतापट्टि के छ तपाईँले अब एउटा व्यवसायी भएरै काम गर्ने, म होइन सबै छोडेर म व्यवसाय नै गर्छु भन्नेतिर चाहिँ त्यतातिर चाहिँ दिमाग गएन, त्यतातिर चाहिँ तपाईँले सोच्नु भएन?
व्यवसायको पनि हुन चाहिँ अब यस्तो हुन्छ, जब अब यो भिडियो जब आइन्छ, बजारमा आउँछ, मार्केटमा सोसियल मिडियामा आउँछ, मान्छेले भन्ने गर्छ यो एसकेएम पार्टीको हो, छातीमा एसकेएम पार्टीको ब्याज लगाएको छ र यसले त जहिले पनि पार्टीकै बढी बढाउने गर्छ भन्ने एउटा जुन मानसिकता मान्छेकोमा हुन्छ।
हो हो।
तर म यहाँबाट जतिजना दर्शकवृन्दहरू हुनुहुन्छ, जतिजनाले हेरिराख्नु भएको छ, विपक्षीका साथीभाइहरूले पनि हेरिराख्नु भएको छ होला, हाम्रो सिक्किमे जनताले जतिले हेरिराख्नु भएको छ, उहाँहरूलाई म यति भन्न चाहन्छु कि आज म जुन लेभलमा बिजनेस गर्दैछु त्यो पनि सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको काहीँ न काहीँबाट then छ भन्न चाहन्छु। किनभने म तपाईँलाई यसको पनि एउटा इन्स्ट्यान्स भन्न चाहन्छु जुन भएको घटना हो। जब 2019मा 2018मा चिफ मिनिस्टर स्कलरसिप भनेर चिफ मिनिस्टर युथ स्टार्टअपकै यस्तै एउटा तिन ताकको सरकारमा लोन दिने चलन थियो।
जुन चाहिँ काम चाहिँ जहिले पनि मुख्यमन्त्रीकै नामबाटै हुने गर्थ्यो।
अच्छा।
जस्तै चिफ मिनिस्टर स्किम भन्यो अनि चिफ मिनिस्टर हाउस भन्यो, अनि त्यो चाहिँ मुख्यमन्त्रीकै नाममा हुनुपर्ने। तर अहिलेको सरकारमा चाहिँ तपाईँको सिक्किम गरिब आवास योजना छ नि, चिफ मिनिस्टर हाउस भन्दैन नि त अहिलेको।
हो हो।
अनि अहिले चाहिँ स्किल्ड युथ स्टार्टअप स्किम भनिन्छ नि त। त्यतिखेर जस्तो चिफ मिनिस्टर लोन भनिँदैन नि त, त्यो के भन्थ्यो मलाई याद पनि छैन, मैले बिर्सेँ, सिएमएसएस कि के भन्थ्यो। अनि त्यतिखेर चाहिँ जे कुरा पनि हेल्थको कार्यक्रममा पनि मुख्यमन्त्रीकै नाम हुनुपर्ने, जेमा पनि मुख्यमन्त्रीकै नाम हुनुपर्ने। तर अहिले हाम्रो सरकार आइकन चाहिँ त्यो हुँदैन, एउटा पर्टिकुलर नाम नोमनक्लेचर हुन्छ, त्यसमा नै काम गरेको हुन्छ, त्यहाँनिर काहीँ पनि चिफ मिनिस्टर भनेर हालिएको हुँदैन। त्यो एउटा बडो मलाई मनमा लागेको परिवर्तनको एउटा झलक भने।
हो हो।
र 2018मा त्यो लोन मैले एप्लाई गरेको थिएँ, बिजनेस गर्छु भन्नेले, युवा थिएँ म बिजनेस गर्छु भन्ने मैले सोचेर मैले अप्लाई गरेँ। तर मेरो त्यो फाइल घुमेर नै हरायो, फाइल घुमेर घुमेर घुमेरै हरायो। तर त्यहाँबाट मलाई पनि लाग्यो अब नहुने रहेछ, किनभने म अलरेडी अपोजिसनमा थिएँ, सायद त्यो भएर पनि हुनसक्छ मेरो काम रोकिएको चाहिँ म अपोजिसनमा भएर हुनसक्छ होइन। त्यतिखेर त्यो सिस्टम थियो नि त, अपोजिसनको कामै नहुने सिस्टम थियो।
हो हो।
अनि अपोजिसन भएर मेरो काम नभएको होला भन्ने मैले सोचेर मैले त्यो फाइललाई मैले एकखेप चाहिँ ट्राई गरेकै हो, हुँदाखेरि मेरो भएन र मैले त्यतिकै छोडिदिएँ त्यो काम। तर जब हाम्रो सरकार आयो अनि 2020मा मैले स्किल युथ स्टार्टअप स्किम गरेँ, तपाईँले विश्वास गर्नु हुँदैन, मैले एकखेप फाइल मात्रै चढाएको हो, एमएलए साहबको सिग्नेचर र मैले त्यो फाइललाई डिपार्टमेन्टमा लगेर राखेको हो, मेरोमा लोन एप्रुभ भएर आएको थियो 20 लाख रकम।
ए अच्छा अच्छा अच्छा।
र त्यो रकमले गर्दाखेरि आज मैले सिक्किमभरिमा 3-4वटा बिजनेस खोलेको छु।
अच्छा।
त्यो पनि एउटा सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको then हो। र हामी जस्तो युवा, त्यतिखेर त म जिल्ला पञ्चायत थिइनँ नि त, म एउटा साधारण एउटा युवा बसेको थिएँ। त्यतिखेर पनि एउटा युवाले सास फेर्ने मौका त पायो, सास फेर्ने मौका पायो।
पायो पायो।
र मैले सिक्किममा कुनै पनि प्राइभेट इन्स्टिट्युटमा नभएको मसिन, ओसिटी भन्ने मसिन हुन्छ, आँखाको टेस्ट गर्ने मसिन हुन्छ, रेटिना टेस्ट गर्ने मसिन, त्यो मैले लिएको थिएँ। र त्यतिखेरको तिनताको स्पिकर हाम्रो मेरो जो क्षेत्र विधायक हुनुहुन्छ श्रीमान एलबी दासज्यू, उहाँले आएर नै ओपनिङ गरिदिनु भएको थियो।
ए अच्छा अच्छा।
त्यो एउटा ठुलो योगदान मैले भन्नु चाहेँ। हुन त म बायस भएको होइन, तर जे कुरा यथार्थ कुरा हो त्यो सेतो सेतै हुन्छ, कालो कालै हुन्छ भन्ने कुरा मैले राखेँ तपाईँहरूलाई।
हो हो हो। के छ यो, अब यतापट्टि जिल्ला पञ्चायत हुनुहुन्छ, जनतालाई पनि सम्हाल्नु पर्यो होइन, उता तपाईँ बिजनेस पनि गर्नुहुँदैछ होइन, बेला बेला गीत पनि गाउनै पर्यो होइन, बेला बेला खेल्नु पनि पर्यो, टाइम म्यानेज कसरी गर्नुहुन्छ?
हजुर, टाइम म्यानेजमेन्ट त अब टाइम म्यानेजमेन्ट भन्ने कुरा चाहिँ यो चाहिँ टाइम म्यानेज चाहिँ आफूमाथि नै हुन्छ।
अच्छा अच्छा।
सम्माननीय मुख्यमन्त्री महोदय 3 बजी बिहान लेक्सेप पुग्नुहुन्छ, 4:30मा जोरथाङमा देखिन्छ बिहानको है, 4:30मा जोरथाङमा देखिन्छ। फेरि 9 बजी फेसबुक खोलेर हेऱ्यो भने एसकेएम दर्पणले लाइभ गर्दाखेरि सिएम साहब सोमबारेको कुनै कुन चाहिँ ठाउँमा हुनुहुन्छ। फेरि 11:30तिर हेऱ्यो भने रिनक आइपुगिराख्नु भएको हुन्छ। र बेलुका हेर्दाखेरि उहाँको केही सिक्किम सरकारको काम लिएर उहाँ दिल्ली पनि पुग्नु भएको हुन्छ। फेरि भोलिपल्ट बिहान 6 बजी त रम्फूमा आइपुग्नु भएको हुन्छ।
हो
उहाँले पनि समयलाई टाइमलाई म्यानेज गरेर सिक्किम चलाउने मान्छेले टाइम म्यानेज गर्छ भने हामी एउटा साधारण विवेक छेत्री एउटाले कसरी टाइम म्यानेज गर्न सक्दैनौँ?
हो हो, राम्रो राम्रो।
र त यो चाहिँ एकदम टाइम म्यानेजमेन्टमाथि नै हुन्छ र म चाहिँ टाइम म्यानेजै गर्छु, गर्न सकिन्छ जस्तो लाग्छ।
अच्छा। विवेकजी, हामीले धेरै लामो कुरा गऱ्यौँ, अब अन्तिम अन्तिमतिर आइपुगेका छौँ हामी है। अब जाँदा जाँदै भनौँ न, अब एकजना एन्टरप्रेनरको रूपमा होइन, एउटा युथ भएर हेर्दा तपाईँ अब वेल एजुकेटेड हुनुहुन्छ होइन, शिक्षामा विद्यार्थीहरूका लागि पनि होइन, अब एउटा स्पोर्ट्स पर्सन भइसकेपछि अब अहिले खेल्दै गरेका साना नानीहरू होइन, अनि यता तपाईँ फेरि कलाकार पनि हुँदाखेरि अहिले उम्रिँदै गरेका कलाकारहरूलाई सबैलाई तपाईँले समग्रमा चाहिँ सम्बोधन गर्नु भने कसरी गर्नुहुन्छ?
युवाहरूलाई विशेष गरेर म युवा नारीहरूलाई म के भन्न चाहन्छु भने काम गर्नु, हम्बल हुनु होइन, किनभने एउटा हम्बलले सबै कुरा जितिन्छ, एउटा डाउन टु अर्थ हुनु पर्यो। जसरी हामीहरूले लाक्पा जोजोलाई देखिरहेका छौँ, कत्रो कत्रो कार्यक्रम हुँदा उहाँले कहिले पनि स्टेज खोज्नु हुँदैन, ग्राउन्डेड भएर काम गर्नुहुन्छ।
हो
अनि हामीले जहिले पनि काम गर्दाखेरि चाहिँ एउटा हुन्छ नि, इन्सपिरेसन हामीले कहिले पनि, मेरो व्यक्तिगत विषयमा चाहिँ म भन्नुपर्दाखेरि इन्सपिरेसन हामीले त्यत्रो टाढा टाढाको उहिलेको त्यो कार्ल मार्क्स कुनै के भन्नेहरूको लिनु पर्दैन जस्तो लाग्छ मलाई। किनभने हामीले उहाँहरूको त पढेको मात्रै हो, सुनेको मात्रै हो नि त, देखेको त छैन, हो कि होइन?
देखेको त छैन।
अब हो बा हो बा होइन, अब हुनु त विज्ञान वैज्ञानिकहरूले नै हो भन्छ, अब होला पनि, म उहाँहरूलाई होइन भन्न चाहदिनँ। तर मेरो चाहिँ सोर्स अफ इन्सपिरेसन चाहिँ म युवाहरूलाई भन्छु, जे कुरा देख्छौ तिमीहरूले त्यसबाट नै लिय भन्न चाहन्छु, होइन। अब सिक्किममा धेरै छ, म सब सम्माननीय मुख्यमन्त्री महोदयलाई मुख्यमन्त्रीको हैसियतमा होइन, पार्टी प्रेसिडेन्टको हैसियतमा होइन, एउटा व्यक्तिको हैसियतमा चाहिँ सिक्किमे जनताले हेरेर उहाँबाट पनि धेरै कुरा सिक्न पाइन्छ। किनभने सिक्किममा मुख्यमन्त्री धेरै आए, सिक्किममा राजनीतिक गर्ने र राजनीति पार्टीहरू धेरै आए, तर कहिले पनि यसरी गरिब हाँसेको चाहिँ देखिएको थिएन। र म युवाहरूलाई यही भन्न चाहन्छु कि आफ्नो पोस्ट हुँदाखेरि, आफ्नो जग्गा हुँदाखेरि, जब आफू जग्गामा होइन्छ त्यतिखेर त्यो जग्गालाई चाहिँ करेक्ट युटिलाइज चाहिँ गर भन्न चाहन्छु। जसरी आज सम्माननीय मुख्यमन्त्री महोदय मुख्यमन्त्री भएपछि त झनै खतरा गरिबहरूले मिन्तोग्याङ गएर गफ गर्न पाइरहेका छ। बाटोमा मुख्यमन्त्रीले चाहिँ गाडी रोकेर चाहिँ गरिब दुखीकोबाट सब्जी किन्नु हुँदैछ। यो चाहिँ उहाँले मुख्यमन्त्रीको एउटा डेकोरमलाई पनि छोडेर एउटा व्यक्ति भएर काम गर्नुहुँदैछ। र म चाहिँ युवाहरूलाई त्यही भन्न चाहन्छु, उहाँलाई मुख्यमन्त्री एसकेएम पार्टीको प्रेसिडेन्ट भनेर नहेरिदिनुहोस्, तर पिएस गोले भएर हेरिदिनुहोस्, उहाँलाई हेर्नुहोस्। अनि म अर्को कुरा भन्न चाहन्छु, हाम्रो लाक्पा जोजो हुनुहुन्छ, लाक्पा जोजोलाई हेर्नुहोस्, लाक्पा जोजोले कस्तो पाराले काम गर्नुहुन्छ। उहाँलाई पनि म त स्पेसली हाम्रो पार्टीकै युवाहरूलाई म भन्न चाहन्छु कि उहाँले जहिले पनि काम गर्दाखेरि उहाँलाई चौकी पनि चाहिँदैन, केही चाहिँदैन, उहाँलाई कसरी हुन्छ पार्टीलाई अगाडि बढाउनु भन्ने चाहनुहुन्छ। र यही कुरा चाहिँ जिन्दगीमा हामीले अगाडि चाहिँ कसरी लाने भन्दाखेरि चाहिँ हामीले चाहिँ जहिले पनि काम गर्दाखेरि चाहिँ कहिले पनि आफ्नो औदा के हो होइन, अनि आफूलाई यो गरेर के फाइदा हुन्छ भन्नेपट्टि नगएर चाहिँ आफूले पहिला सर्भ गरौँ न, राज्यलाई पहिला केही दिउँ न, हामीले चाहिँ के लिउँ होइन, के दिउँ पनि हुन्छ।
दिउँ, हो।
हामीले राज्यलाई के दिउँ, आज म 32 वर्ष पुगेँ, 30 वर्ष पुगेँ, 35 वर्ष पुगेँ भने हामीले हाम्रो राज्यलाई के दिउँ भन्नेपट्टि जानुपर्छ। अनि युवाहरूलाई म भन्न चाहन्छु, यति भन्न चाहन्छु, तपाईँहरूले अहिले हामी एउटा सिक्किमको एउटा गोल्डन एरामा छौँ, सिक्किम एउटा गोल्डन एरामा चल्दैछ, जहाँनिर सबै कुराको एकदमै राम्रोसँगले काम भइरहेको छ, चौतर्फी विकास पनि भइरहेको छ, साथसाथै नोकरी पाउनेले नोकरी पाइ नै रहेका छ, काम गर्नेले काम पनि गर्न पाइरहेका छ। यति एउटा शान्त सिक्किम चलिरहेको छ, सुनौलो सिक्किमै भन्न चाहन्छु चलिरहेको छ। र यो बेला म युवाहरूलाई यति भन्न चाहन्छु, तपाईँहरूले जजमेन्टल हुनुभन्दा अगाडि कुनै कुरा पनि कुरालाई चाहिँ एनालाइज गरिदिनु होला। कसैले पनि केही कुरा भन्दैछ भने कागले कान लग्यो भन्दाखेरि चाहिँ कागको पछि पछि कुद्नु होइन, पहिला आफ्नो कान छाम्नु पर्यो, होइन।
अच्छा, हो।
अनि त्यही पाराले नै हाम्रो कुराहरूलाई जुन पाराले एउटा नेतृत्व गर्ने मान्छे भयो र युवाहरूलाई म यति नै भन्न चाहन्छु कि विश्वास गर्नु पर्यो, होइन। मैले अघि पनि विश्वासको कुरा गरेँ, विश्वास गर्नु पर्यो। अनि हामीले आफूमाथि सेल्फ कन्फिडेन्स पनि हुनु पर्यो, हाम्रो युवाहरू, होइन, डिसिप्लिन हुनु पर्यो। यति नै भन्न चाहन्छु र यति मात्र गर्न सक्यौँ भने पनि जिन्दगीमा धेरै अगाडि बढ्न सकिन्छ जस्तो लाग्छ। म युवाहरूलाई चाहिँ म यति नै भन्न चाहन्छु।
हजुर। विवेकजी, लामो कुरा गरियो होइन, समय थियो भने अझै धेरै कुराहरू थियो गर्नुपर्ने, अब कुनै दिन फेरि बसेर गरौँला है। हाम्रो निम्तोलाई स्वीकार गरेर यो हाम्रो दर्पण एसकेएम दर्पणको स्टुडियोसम्म तपाईँ आइदिनु भयो, चर्चामा बसिदिनु भयो, धेरै कुराहरू हामीले पनि सुन्यौँ, तपाईँका व्यक्तिगत कुराहरू पनि सुन्यौँ होइन, राजनीतिक क्षेत्रका कुराहरू, तपाईँले जिल्ला पञ्चायत भएर गरिरहेका कामहरूबारे पनि हामीलाई तपाईँले बुझाउनु भयो, अवगत गराउनु भयो होइन। अब यस्तै कुराहरू लिएर फेरि कुनै दिन बसौँला होइन। आजलाई भने अब समयले पर्खिँदैन, आजलाई भने अब हामी तपाईँबाट बिदा लिन चाहन्छौँ है। दर्पणको यो एसकेएम दर्पणको यो स्टुडियोमा आइदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो चिया र चासो अनि एसकेएम दर्पण टिम, धन्यवाद।
एकदम धन्यवाद तपाईँहरूलाई पनि।
दर्शकवृन्द, तपाईँहरूले सुनिहाल्नुभयो आजको हाम्रो 12औं एपिसोडको यो चर्चा। अब फेरि पनि यसरी नै हामी अर्को बुधबार फरक व्यक्तित्वसँग उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि हाम्रो टेक्निकल हेड अनुप राई, क्यामेराम्यान रोशन लोहार लगायत म परशु ढकाललाई बिदा दिनुहोस्। नमस्कार।